यो हो भुजुङ गाउँ, नेपालको one of the largest Gurung villages. Gandaki प्रोभिन्सको लामजुङ डिस्ट्रिक्टमा पर्ने यस गाउँमा गुरुङ समुदायको मानिसहरूको रहनसहन र ओरिजिनल कल्चर देख्न पाइन्छ। पहाडको पछिल्लो कुनामा लुकेर बसेको यो गाउँ सिधै कुनै स्टोरी बुकबाट निस्केको जस्तै लाग्छ। म आज यो छोटो भिडियोबाट तपाईहरूलाई भुजुङ गाउँ जति सक्दो देखाउने कोसिस गर्छु। कस्तो छ, कहाँ छ, कसरी पुग्छ, स्पेसली हाम्रो कालिम्पोङ, दार्जिलिङ, सिक्किमपट्टिबाट यो सब कुराहरू देखाउने र बताउने छु। अनि कालिम्पोङको गुरुङहरूको लागि भुजुङको गुरुङबाट एउटा सानो स्पेसल मेसेज पनि छ। म अहिलेसम्म भुजुङ गाउँ दुईपल्ट गएको छु कालिम्पोङबाट। एकपल्ट सेल्फ ड्राइभिङ अनि एकपल्ट चाहिँ बाइकमा। पहिलोपल्ट गाडीमा जाँदाखेरि बाटो अलिक यस्तो खालके थियो।
बाटो त केही छैन।
अप्ठ्यारो तर नगरिनु सक्ने चाहिँ होइन, तर फोर व्हिल ड्राइभ या ठुलो गाडी चाहिँ चाहिन्छै चाहिन्छ। दोस्रो पल्ट बाइकमा जाँदा चाहिँ बाटो धेरै राम्रो भइसकेको थियो।
Look at the view. Rishabh, look on the right. That is Besisahar. That hotel we stayed in down there.
Where is the hotel? I didn't see that.
There, just by the road. Eh, no. Oh, niche, niche, sorry, over there.
I saw that orange tarpaulin. Okay.
Ha, ha, ha.
Ambo, you have ridden all the way to here.
Yeah, in just less than 10 minutes.
Yeah. Yeah.
Chal, let's go.
Second time जाँदा भुजुङसम्मै बसहरू पनि पुगेको देखिए, तर पनि सानो गाडी चाहिँ म सजेस्ट गर्दिनँ।
Okay, and that is Bhujung Gaon.
कुनै पनि अति दामी जग्गा पुग्नलाई अलिक गाह्रो बाटो त हिँड्नै पर्छ।
अघि गाडीमा तपाईँ पनि थियो हो? ए।
भुजुङ गाउँ अति नै ब्युटिफुल र रमाइलो छ। यहाँ हरेक घरहरू ढुङ्गाले नै बनाएको देखिन्छ अनि यहाँसम्म कि छप्पर पनि ढुङ्गाको हुन्छ। अहिले चाहिँ थुप्रै घरमा च्यादर पनि देख्नु थालेको रहेछ। यहाँ गाउँभित्रको ढुङ्गाको बाटोमा हिँड्दै हिँड्दै कुना कुना घर घर घुम्नु सक्छ अनि यसरी घुम्दा चाहिँ यस्तो लाग्छ कि अर्कै समयको युगमा पुगेको जस्तो नै लाग्छ। लाइक एउटा टाइम क्याप्सुलमा क्याप्चर गरेर राखेको गाउँ जस्तै लाग्छ। नेपालको लामजुङ डिस्ट्रिक्टमा पर्ने यो भुजुङ गाउँमा आजको दिनमा 400 या 500 घर छ। पपुलेसन 1600देखि 2000को बिचमा। अनि यहाँको एउटा स्पेसल ड्रिङ्क पनि छ जसको नाम छ झ्वाइँ खट्टाई।
यो चाहिँ घिउलाई, झ्वाइँ खट्टाई। यसलाई चाहिँ घिउ र चामल, घिउमा चामल हालेर झान्छ कि, यो झानेको हो। Ah, smells so good. I don't know how strong it is though. Oh shit, I dropped it. चामल पनि खान्छ यो त। It's tasty. क्रुम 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 हुन्छ।
कारण के हो भने, अनि सबै ठाउँमा अलि त्यस्तै रोगहरू हुन्थ्यो। यो तेलसँग झ्वाइँ खटाइ गर्दाखेरि भित्र के असरहरू पनि अलिक कम हुन्छ।
ए हो, so this is an antibiotic. Cheers.
Cheers.
यो फर्स्ट टाइम पिउँदा चाहिँ मलाई त रक्सी होइन, प्रसाद नै खाएको जस्तो लागेको थियो। सायद घिउमा झानेकोले गर्दा होला। अनि अलिक तातो पनि हुन्छ यो ड्रिङ्क।
अङ्कल, यो रक्सी चाहिँ यहीँ बनेको?
यो हाम्रै।
के को बनेको यो चाहिँ?
यो कोदो अनि अलिअलि मकै पनि।
ए।
हाम्रो जौ अथवा गहुँ।
ए।
त्यसरी बनाउँछ।
मिठो रहेछ।
दोस्रो पल्ट जाँदा म एउटा केरलाको साथीसित गएको थिएँ।
How's the josh, bro?
Hi, man. Great.
यति बेला यहाँ एउटा कार्यक्रम हुँदै थियो। हामीलाई पनि एकदम welcome गरेर उहाँहरूले बसाए। सबैले पैसा देखेको देख्दा हामीले पनि दियौँ। बेलुकासम्म होमस्टे पुग्दा साथी त मजाको भएछ, हल्का। ज्वाइँ खट्टाइ जिन्दाबाद। ल, अब यो भुजुङ गाउँ पुग्ने कसरी अनि कहाँ छ अलिक हेरौँ। नेपालको मान्छेलाई त सजिलो छ, डुम्रे बजारबाट बेसीसर अनि भुजुङ। हामी कालिम्पोङ, दार्जिलिङ, सिक्किमकोहरूलाई चाहिँ सुरु गर्नु पर्यो काकरभित्ताबाट। भुजुङ गाउँ सिधा हेर्नु पर्यो भने इस्ट टु वेस्टको हिसाबले पोखरा पुग्नुभन्दा अगाडि अलिक नर्थपट्टि पर्छ। हामी इन्डियापट्टिकोलाई भुजुङ जानुलाई गाडीको भन्सार बाहेक अरू कुनै स्पेसल पर्मिट लाग्दैन। सो हाम्रो लागि चाहिँ रुट यस्तो पर्छ। काकरभित्ताबाट पहिला हेटौडा, त्यहाँदेखि पोखरापट्टि जाने हाइवे भएर डुम्रे बजार, डुम्रे बजारदेखि सिधा पोखरापट्टि नगएर दाहिने बेसीसरपट्टि जानुपर्छ। बेसीसर पुगेपछि दुईपट्टि बाटो छ, राइटपट्टि गयो भने मनाङ पर्छ अनि हामी जानुपर्ने हो लेफ्टपट्टि भुजुङको लागि। बेसीसरबाट लगभग 3-4 घन्टाको बाटो हो। काकरभित्ताबाट 2 दिनमा पुग्नु सक्छ भुजुङ, तर बेसीसरबाट चाहिँ मोस्टली बाटो यस्तो छ। कुनै कारणले बाटोमा अड्चन पर्यो भने अनि ढिलो भयो भने बेसीसरको अलिकति माथि एउटा भिमडा भन्ने जग्गा छ। अति नै दामी, अति नै सुन्दर, एकदम रिल्याक्सिङ। यहाँ भिमडा गाउँमा बाटोमै यो होटल छ। नथिङ फ्यान्सी, एकदम सिम्पल, तर यो गाउँको माहौल चाहिँ एकदम रिल्याक्सिङ छ। थकान मेटाउनुको लागि पर्फेक्ट जग्गा, जाँड पनि पाइन्छ। फोन नम्बर चाहिँ यो बोर्डमा छ। यहाँदेखि भुजुङ आरामले घुम्दै घुम्दै 2-2.5 घन्टामा पुगिहाल्छ। भुजुङ पुग्नभन्दा अगाडि घले गाउँ आइपुग्छ। दुईपल्ट गएँ, तर घले गाउँ चाहिँ बसेको छुइनँ।
घले गाउँ।
म कालिम्पोङको भएर कालिम्पोङमा मेरो धेरै गुरुङ साथीहरू छ अनि चिन्ने मान्छेहरू छ भनेर मैले यो होमस्टेको दिदीहरूलाई कालिम्पोङको गुरुङहरूको लागि यसो सानो मेसेज दिनुहोस् न भनेको, दिदीहरू हाँसेर हाँसेरै मुस्किलले सिधा बोल्नु सकेर यो मेसेज चाहिँ दिएको छ।
गुरुङ भाषामा। छ्याज्यालो, फजनासै, दिदी बहिनी।
धेरै धेरै धन्यवाद।
दमाई छ्याबा मु बिस्यो।
स्वागत मु।
स्वागत मु बिस्यो।
कालेबुङको गुरुङ तुम्बेलाई ङि फजरबा दिदी बहिनीमै धेरै धेरै शुभकामना मु।
आङिलो आता।
मेसेज त दियो, तर सबैले बुझेन होला। कसैले बुझ्यो भने प्लिज यसो कमेन्ट्समा ट्रान्सलेट हालिदिनुहोस् है त। ल, यो थियो मेरो प्रस्तुति भुजुङ गाउँ लिएर। आशा राख्छु कि सबैलाई हल्का मनोरञ्जन भयो भनेर। अर्को पालि म मनाङ र मुस्ताङको भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म हजुरहरू सबैलाई मेरोबाट नमस्ते। कुनै क्वेसन्सहरू छ भने जरुर सोध्नुहोस् कमेन्ट्समा। भिडियो मन पर्यो भने मनमा जे फिल भयो लेखिदिनुहोस्। धन्यवाद।